यो निकै प्राइम ठाउँमा यहाँहरू यो व्यवसायमा हुनुहुन्छ। वडा नम्बरको हिसाबले 32 नम्बर वडा, 7 नम्बर, 8 नम्बर र 9 नम्बर चारवटा वडाहरूमा यहाँहरू विस्तारित हुनुभएको छ, गोलबद्ध हुनुभएको छ। त्यसैगरी कोटेश्वरको क्षेत्रदेखि चक्रपथको क्षेत्रसम्म यहाँहरू हुनुहुन्छ। यो यस कारणले प्राइम ठाउँ हो कि एयरपोर्टबाट उत्रेको मान्छे सबैभन्दा पहिले यहाँहरूसँगै ठोकिन पुग्छ। त्यो हाम्रो आन्तरिक यात्रु होस् अथवा अन्तर्राष्ट्रिय स्तरको यात्रु होस्। पशुपतिनाथको मन्दिर यही सेरोफेरोमा छ। अहिले पनि यो सोमबारको दिन, यो साउन महिनामा ठुलो सङ्ख्यामा दर्शनार्थीहरू हुनुहुन्छ, दर्शन गरिरहनु भएको छ। विशेष गरी सोमबारको दिन, अरू दिन पनि त्यस्तै भिडभडाका नै देखिन्छ, दर्शनार्थीहरूको घुइँचो देखिन्छ। यो पशुपतिनाथको क्षेत्रको वरिपरि हुनुहुन्छ। अझ त्यहाँ भारतीयहरू, मैले अस्ति गएर सरसर्ती हेर्दा अधिकांश भारतीयहरू लाइनमा हुनुहुन्थ्यो, भनेको विदेशीहरू पनि यहाँ आउनुहुन्छ। यही सेरोफेरोमा भएको हुनाले यहाँहरूले आफूले दिने आतिथ्यता, त्यो आतिथ्यता भौतिक आतिथ्यता पनि हुन्छ र अभौतिक आतिथ्यता पनि हुन्छ। भौतिक आतिथ्यता भनेको तपाईँ होटल कतिको सरसफाइ राख्नुभएको छ, खानाका परिकारहरू कति स्वादिष्ट बनाउनुहुन्छ, अरू सेवा सुविधा के छ, बेड, बिस्तरा, बाथरुम यो के छ, यो भौतिक आतिथ्यता हो नै। लिफ्ट छ कि छैन होटलमा, अरू सुविधाहरू, भर्याङहरू कस्तो छ, झ्याल कस्तो छ, एसी छ कि छैन, यो भौतिक आतिथ्यता हो। अभौतिक आतिथ्यता भनेको तपाईँले कस्तो शिष्टाचार देखाउनुहुन्छ, आतिथ्यता कसरी दिनुहुन्छ, आएको मानिस फेरि फर्केर यही होटेलमा आउँ र यही होटेलमा वासस्थान बनाऊँ भनेर फर्किन्छ कि फेरि नआउने गरी यसपटक गल्ती गरेर यो होटेलमा आइएछ भनेर पछुतो लिएर जान्छ भन्ने कुराले ठुलो अर्थ राख्छ। त्यसैले भौतिक आतिथ्यता र अभौतिक आतिथ्यता होटेल व्यवसायको एउटा प्रमुख एउटा पक्ष हो भन्ने लाग्छ। त्यो दिशामा यहाँहरूले जति धेरै प्रयत्न गर्नुभयो त्यति नै यहाँहरूको व्यवसाय फस्टाउँछ। यहाँहरूको व्यवसाय फस्टाउने मात्रै होइन, पर्यटन व्यवसाय नै फस्टाउँछ, पर्यटन क्षेत्रलाई नै योगदान पुग्छ। मानिसहरू, विदेशबाट आउने मानिसहरू नेपालको हिमाल हेर्न भनेर आएको, तर नेपालीहरूको मुस्कान हेरेर फर्क्यौँ, नेपालीहरूको हाँसो हेरेर फर्क्यौँ भनेर भन्ने गर्छन् भन्ने हामी सुन्छौँ। त्यसैले एकपटक पनि नआएको कोही विदेशी कम्तीमा एकपटक नेपालमा आयो भने उसले पटक पटक म नेपाल फर्किन्छु भन्ने सन्देश लिएर जानु सक्नुपर्छ। त्यसको मूल बिन्दुमा ढोकामा को छ भन्दा यहाँहरू हुनुहुन्छ। ढोकामा भएको यहाँहरूले जति धेरै राम्रो काम गर्नुभयो त्यति नै राम्रो हुन्छ भन्ने ठान्छु म। हाम्रो कर्ण शाक्यज्यू यहाँ हुनुहुन्छ, होटल व्यवसायबाटै उहाँले आफ्नो क्यारियर सुरु गरेको हामी इतिहास पढ्छौँ, उहाँको बारेमा पढ्छौँ। काठमाडौँ गेस्ट हाउस, ठमेलको काठमाडौँ गेस्ट हाउसबाट प्रारम्भ भएको उहाँको होटल व्यवसायको यात्रा आज अरू अनगिन्ती क्षेत्रमा, बहुआयामिक क्षेत्रमा उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। तर पनि त्यो होटलले जुन खालको परिचय दियो, नेपालको परिचय दियो, नेपालीको परिचय दियो, ठमेलको परिचय दियो, ठमेललाई एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्यो, त्यो भनेको त्यसका पछाडि उहाँको ठुलो समर्पण भाव थियो होला, त्यसका पछाडि उहाँको धैर्यता थियो होला, सङ्कल्प थियो होला, अठोट थियो होला। र हामीले अहिले यो पछिल्लो पुस्ताले ध्यान दिनुपर्ने, एकदमै ध्यान दिनुपर्ने कुरा, हामी अलि हतारमा हतारमा सबै कुरा गर्न खोजिरहेका छौँ। पैसा पनि हतारमै कमाउने, चाँडोभन्दा चाँडो कमाउने, क्यारियर पनि हतारमै चाँडोभन्दा चाँडो विकसित गर्न खोज्ने। हामी यसो याद गर्छौँ, विद्यार्थी राजनीति सुरु गर्न थालेको कोही व्यक्ति चाँडै मन्त्री प्रधानमन्त्री हुने ख्वाब चाँडै देखिहाल्ने, यो खालको प्रवृत्ति यो होला, ठिकै हो। यो महत्त्वाकांक्षाका हिसाबले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भने जस्तो चन्द्रमा छोइहाल्ने एउटा उद्देश्य ठिकै होला। लाख लगानी गर्यो, करोडको त्यो बिचको सीमा नै मिचेर चाहिँ अरबै कमाउ कि जस्तो गर्ने यो महत्त्वाकांक्षा, यो हुटुटीबाट हामी अहिले चाहिँ यो यसलाई पोजिटिभ मान्ने कि नेगेटिभ मान्ने कि, यसबाट हामी आक्रान्त छौँ। किनभने हरेक कुराको चाहिँ माथिल्लो सिँढीको माथिल्लो तहमा पुग्नका लागि तल्लो सिँढीबाट क्रमशः पाइलाहरू चाल्दै जानुपर्छ। उकालोको फेदीमा, शिखरको फेदीमा उभिँदै गर्दा एकैपटक शिखर चुम्ने सोच्यौँ भनेदेखि हाम्रा पाइलाहरूले त्यो काम फत्ते गर्न सक्दैनन्। हामीले प्रत्येक पाइला सार्दै जाने हो। बेस क्याम्पमा पुगेको व्यक्ति पहिले क्याम्प 1मा पुग्नुपर्छ, क्याम्प 2मा पुग्नुपर्छ, अनि मात्रै 8848को उचाइमा पुग्छ। त्यसैले मैले यहाँहरूलाई आग्रह गर्न खोजेको, मैले यहाँहरूलाई मात्र होइन, म आफैलाई, हामी सबैलाई आग्रह गर्न खोजेको, प्रगति बिस्तारै हुन्छ, बिस्तारै गरेको प्रगति दिगो हुन्छ। हामी सबै क्षेत्रमा एकैपटक ठुलो महत्त्वाकांक्षा हामीले बोक्ने, अनि त्यो महत्त्वाकांक्षाको शिखरमा पुगिन भनेर निराश हुने, आफू मात्रै निराश हुने होइन कि अरूलाई पनि निराश बनाउने भ्रान्तिपूर्ण धारणाहरू चाहिँ अभिव्यक्त गर्ने यो खालको एउटा संस्कार विकसित हुन थालेको छ। त्यो दिशामा बडो बुलन्द ढङ्गले सकारात्मक सोचका साथ अगाडि आउनुपर्छ भनेर कर्ण शाक्यले अभियानै बनाउनु छेड्नु भएको छ। उहाँका हामीले पुस्तकहरू पढेका छौँ, चलचित्र पनि बनाउनु भयो उहाँले। सकारात्मक बाटोबाट पोजिटिभली सोच्दा यो मोडमा उभिएको मानिस सही बाटोमा जाँदा कहाँ पुग्छ, गलत बाटोमा कहाँ पुग्छ भन्ने कुराको तुलना गर्ने गरी एउटा राम्रो चलचित्र पनि बनाउनु भएको छ उहाँले। हामी हाम्रा लागि एउटा प्रेरणाको व्यक्तित्व पनि हुनुहुन्छ। हामीले यो पर्यटन क्षेत्रसँग सम्बन्धित विषयमा कुरा गर्दा उहाँहरू जस्तो दिग्गज व्यक्तित्वको हामीले सल्लाह सुझाव लिनु, उहाँ र उहाँ जस्ता अरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, लिनुपर्ने हुन्छ। यहाँहरू यो एकता होटल तथा गेस्ट हाउस व्यवसाय सङ्घ नेपालमा आबद्ध साथीहरू, मलाई लाग्छ धेरैजसो जिल्लाको साथीहरू यो संस्थामा हुनुहुन्छ, किनकि यो ठाउँ नै यस्तो छ कि देशैभरिबाट आएका मानिसहरूले व्यवसाय गरेको ठाउँ हो। त्यसैले यहाँहरूले एउटा एउटा अनुभव लिएर आउनुभएको छ, एउटा एउटा समाजको परिचय, एउटा एउटा समाजको अनुभूति अनुभव लिएर आउनुभएको छ। एक प्रकारले यो ठाउँमा, यो संस्थामा आइपुग्दा यहाँहरू पुरै राष्ट्रको प्रतिनिधित्व गर्ने गरी, पुरै मेची महाकाली हिमाल पहाड तराईको प्रतिनिधित्व गर्ने गरी यो ठाउँमा आउनुभएको छ। त्यसैले यहाँ आफ्नो व्यवसायलाई फस्टाउने कुरामा के गर्न सकिन्छ त्यो काम यहाँहरूले गर्न सक्नुहुनेछ। म यो पनि अपेक्षा गर्छु, यहाँहरू जसले आफ्नो व्यवसाय यो ठाउँमा आएर सञ्चालन गर्नुभएको छ, यहाँहरूले आफ्ना गाउँठाउँतिर पनि फर्केर हेरिदिनुहोस्। हाम्रा हिमाली भेगहरू जहाँ पर्यटकहरू जान चाहन्छन् तर पर्यटकहरूलाई सत्कार गर्ने, पर्यटकहरूलाई सेवा दिने हामीसँग पूर्वाधारहरू छैन, व्यवसायहरू छैन। होटल व्यवसाय मात्र होइन कि अरू व्यवसाय पनि पुगिसकेको अवस्था छैन ती ठाउँहरूमा। त्यसकारणले यो काम पनि हाम्रो आफ्नो काम हो। यो देश, सिँगै देश नेपाललाई कसरी बसौँ बसौँ भन्ने लायकको बनाउने, यही देशभित्रै बसेर उन्नति र प्रगति गर्न सकिन्छ, यही देशभित्रै समृद्धि हासिल गर्न सकिन्छ, यही देशभित्रै ह्याप्पिनेस प्राप्त गर्न सकिन्छ, खुसी प्राप्त गर्न सकिन्छ भन्ने कुराको आशा सञ्चार गर्ने काम पनि यहाँहरूले गर्न सक्नुहुन्छ। किनभने यहाँहरूले सकि नसकी ऋण गरेर आफ्नो पुँजी, आफ्नो जुन सम्पत्ति छ त्यो सम्पत्तिलाई लगानी गर्नुभएको छ, जोखिम उठाउनु भएको छ, आफूले स्वरोजगारी प्राप्त गर्नुभएको छ र अरू मानिसहरूलाई रोजगारी पनि दिनुभएको छ। अरू मानिसहरूलाई रोजगारी दिँदै गर्दा राष्ट्रिय ढुकुटीमा पनि योगदान गर्नुभएको छ। देशभित्रका पर्यटकहरूलाई आतिथ्यता दिनुभएको छ, देश बाहिरका पर्यटकहरूलाई आतिथ्यता दिनुभएको छ। त्यो दृष्टिकोणले तपाईँहरू महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ। सरकार, म यो मन्त्रालय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रीको नाताले मैले आफ्नो मन्त्रालयलाई हेर्ने गर्छु। विषयवस्तुको हिसाबले यो मन्त्रालयसँग काफी विषयवस्तुहरू छन्। संस्कृति भन्ने हो भने यति सानो जनसङ्ख्या भएको, यति सानो भूगोल भएको दुनियाँको कुनै पनि त्यस्तो भूभाग छैन, दुनियाँको कुनै पनि जनसङ्ख्याको खण्ड छैन कि यति धेरै विविधतापूर्ण संस्कृति भएको कुनै त्यस्तो ठाउँ छैन, कुनै त्यस्तो समाज छैन। प्राकृतिक दृष्टिकोणले पनि हेर्ने हो भने, नेपाल विविधताको दृष्टिकोणले हेर्ने हो भने मैले पटक पटक यो शब्दावली भन्ने गरेको छु। जम्मा 60 मिटर लगभग उचाइमा भएको समुद्र सतहदेखि केचन कवलदेखि सगरमाथा, संसारको सबैभन्दा अग्लो शिखर सगरमाथा 8848.86 उचाइ मिटर उचाइ भएको यति सानो भूगोलमा अर्को कुनै त्यस्तो गन्तव्य, कुनै त्यस्तो धरतीको कुनै कुनामा त्यस्तो कुनै ठाउँ छैन। यो ठाउँलाई हामीले मार्केटिङ गर्नुपर्नेछ, यो ठाउँको ब्रान्डिङ गर्नुपर्नेछ, यो ठाउँको सम्भावनालाई हामीले पस्किनुपर्नेछ। केवल पस्किन जानुपर्नेछ, पस्किन जान्नुपर्नेछ। हामीसँग संस्कृतिको पनि भेराइटीका परिकारहरू छन्, प्रकृतिको पनि भेराइटीका परिकारहरू छन्। यो सबै कुराका लागि यो क्षेत्रका मानिसहरू यहाँहरू जोडिनु भएको छ। हाम्रो मन्त्रालय संस्कृति मन्त्रालय जसले संस्कृतिसँग सम्बन्धित काम गर्छ, थुप्रै निकायहरू योसँग सम्बन्धित कामहरू गरिरहनु भएको छ। प्रकृतिसँग सम्बन्धित कामहरू गरिरहनु भएको छ। पर्यटन विभाग लगायत पर्वतारोहण सङ्घ लगायतका हाम्रा थुप्रै निकायहरूले योसँग सम्बन्धित काम गरिरहनु भएको छ। नागरिक उड्डयन क्षेत्र यहाँ नजिकै एयरपोर्ट छ। हामी एयरपोर्ट निकै साँघुरो एयरपोर्टमा छौँ। अहिले हामी जम्मा 45 लाख मात्रै यात्रुलाई ओहोर दोहोर गराउन सक्ने हाम्रो एयरपोर्टको क्षमता छ। तर हामी यस्तो चापमा छौँ कि यस वर्ष मात्रै 95 लाख मानिसहरूले ओहोर दोहोर गरेका छन् हाम्रो यो साँघुरो एयरपोर्टमा। यसको पनि गुणस्तर बढाउन सकिन्छ कि भनेर हामीले कोसिस गरेका छौँ। अहिले जुन निर्माणाधीन अवस्थामा भएको ट्याक्सी वे लगायत विभिन्न संरचनाहरू छन्, ती संरचना कम्प्लिट हुनासाथै 25% क्षमता हाम्रो बढ्छ भन्नेमा हामी छौँ। त्यसै गरी भैरवा विमानस्थल जो अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हो, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको विमानस्थल हो, यी विमानस्थलहरूलाई चलायमान गर्ने, देशभित्र पनि पर्यटकहरूलाई अहिले चाइनामा जाने हो भने म अस्ति हङकङमा गएको बेला याद गरेको, हङकङमा यति ठुलो पर्यटकको सङ्ख्या छ कि त्यहाँ हङकङपछि म नजिकै मकाउ पनि पुगेँ, यति धेरै पर्यटकको घुइँचो छ, ती को हुन् भन्दा ती चाइनिजहरू नै बढी छन्। अब चाइनाका मानिसहरू चाइनाभित्र नै आन्तरिक पर्यटकको रूपमा त्यो देशको अर्थतन्त्रलाई बलियो बनाइरहेको अवस्था छ। हाम्रो देशमा पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नुपर्नेछ। हामीसँग अर्को सम्भावना भएको हामी सबैले भन्ने गरेको यसलाई केवल हामीले व्यवस्थित गर्नुपर्नेछ। चीन धर्म सामान्यतया चिनियाहरूले मान्दैनन्, तर धर्म माने भने उनीहरूले बुद्धिज्म भनेर मान्छन्, बुद्धिस्ट धर्म मान्छन्, बुद्ध धर्म मान्छन्। लुम्बिनी यहीँ छ, हामी उहाँहरूलाई कसरी निम्त्याउन सकिन्छ? नजिकै थाइल्यान्ड छ, भियतनाम छ, कम्बोडिया, मङ्गोलिया, जापान जस्ता देशहरू। त्यति मात्रै होइन, धर्मको कुरा मात्रै होइन, बुद्धसँग जोडिएको कुरा, विश्व शान्तिको कुरा हो, मानव कल्याणको कुरा हो। त्योसँग जोडिएको लुम्बिनीसँग हामीले मानिसहरूलाई जोड्नुपर्नेछ। प्राकृतिक दृष्टिकोणले भन्ने हो भने पर्वतारोहणका निम्ति नेपालभन्दा अर्को कुनै दोस्रो गन्तव्य छैन। फ्रान्सका मानिसहरू नेपालको फ्यान, अहिले फ्यान भन्ने शब्द बढी प्रयोग हुन्छ, त्यस्तो फ्यान छन्। किनकि उनीहरू सजिलै गरी भन्छन् कि हामीसँग सबभन्दा अग्लो हिमाल भनेको 4800 मिटरको हिमाल हो, हामी कहाँ त हिमालको स्याम्पल मात्रै हो, हिमालको तीर्थ त कहाँ छ भन्दा नेपाल छ। उनीहरू सगौरव यो भन्ने गर्छ। र भारत नजिकैको भारत, अरबभन्दा बढी जनसङ्ख्या भएको भारत छ। भारत र चीन मात्रै होइन, हामीले हाम्रो सम्भावनालाई सुनिश्चित गऱ्यौँ भने बङ्गलादेश, जहाँ उकुस मुकुसमा मानिसहरू बसेका छन्, किन उकुस मुकुसमा बसेका छन् भने हाम्रोभन्दा केही सानो भूगोल छ, थोरै भए पनि सानो छ, हाम्रोभन्दा सानो छ, तर करिब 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 20 करोड मानिसहरू पुग्न लागे भनिन्छ, 17-18 करोड उहाँहरूसँग तथ्याङ्क नै छ। त्यो मानिसहरू नेपालको कुनै डाँडा काँडामा आउन खालको हामीले बाटो मात्रै तय गरिदियौँ, हामीले हवाईको बाटो अथवा सडक यातायातको बाटो तय गरिदियौँ भने उनीहरू नगरकोट र धुलीखेल पनि पुग्नु पर्दैन। नेपालको जुन कुनै डाँडा हाम्रो आँखै नपरेको डाँडामा आएर पनि उनीहरूले चाहिँ आनन्द सन्तोष महसुस गर्छन्। त्यस कारणले हामीले बङ्गलादेश पनि एउटा प्रमुख गन्तव्य हो भन्ने मलाई लागिरहेको छ। अहिले बिमिस्टेकको कार्यालय अफिस पनि त्यहाँ बङ्गलादेशमा छ। हामीले त्यो देशसँग पनि पर्यटकहरू निम्त्याउने सन्दर्भमा उहाँहरूलाई ल्याउने, उहाँहरूलाई निम्त्याउने, आतिथ्यता दिने यो बाटोलाई चाहिँ रोज्नुपर्नेछ। यी थुप्रै विषयहरू छन्। मन्त्रालयसँग विषयहरूको चाङ छ, मन्त्रालयसँग विषयहरूको चाङ छ, तर बजेट चाहिँ बडो साँघुरो अवस्थामा छ, निकै सानो छ। अहिले यस वर्षको बजेटमा 0.68% बजेट मात्रै हाम्रो बजेट हो। मागको कुरा गर्नुहुन्छ भने मन्दिर, मस्जिद, गुम्बा, चर्च सबै मागहरू हाम्रो मन्त्रालयमा आउँछन्। प्रत्येक डाँडा, प्रत्येक खोलालाई हामी नेपालीले आफ्नो ढङ्गले प्राकृतिक गन्तव्यको रूपमा, पर्यटकीय गन्तव्यको रूपमा बनाउने हाम्रा आफ्ना आफ्ना सपना छन् तत्त ठाउँहरूलाई। एयरपोर्टहरू 53वटा एयरपोर्ट छन्, 30वटा लगभग चलेका छन्। 53वटा नै एयरपोर्ट सुचारू गरौँ र थप ठाउँमा पनि एयरपोर्ट माग लिउँ, बनाऊँ। निजगढ एयरपोर्ट धेरै समयदेखि पर्खाइमा छ कि अन्तर्राष्ट्रिय एयरपोर्ट, सेकेन्ड अन्तर्राष्ट्रिय एयरपोर्ट, दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्टको रूपमा चाहिँ हामीले भनेका छौँ, अगाडि सारेका छौँ, तर अगाडि बढाउन सकेका छैनौँ। बजेट सानो छ। बजेट सानो भए पनि अब हामीले बाटो बजेट सानो भयो भन्ने गुनासो म मन्त्रीको हिसाबले मैले गर्न छोडेर अब यो निजी क्षेत्रलाई कसरी अगाडि बढाउने, निजी क्षेत्रलाई कसरी अगाडि बढाउने र लगानी मैत्री वातावरण कसरी बनाउने, देशीले पनि आएर लगानी गर्नुहोस्, स्वदेशीले विदेशीले लगानी गर्नुहोस्, यो वातावरण बनाउने, त्यसका लागि नीति राम्रो बनाइदिने। अहिले पर्यटन नीति हामीले ल्याएका छौँ, संस्कृति नीति चाँडै आउँदैछ, कानुन हामीले राम्रो बनाइदिने, तपाईँहरूलाई अगाडि सार्ने, तपाईँहरूलाई अगाडि बढाउने। तपाईँहरू जति अगाडि बढ्नुभयो, निजी क्षेत्र जति अगाडि बढ्यो, तपाईँहरूले राम्रा होटल खोल्नुभयो, राम्रो होटल चल्न थाल्यो, पर्यटन प्रवर्धन भयो। तपाईँहरूले बन्जी जम्प लगायतका अहिले चाहिँ जति पनि यो एडभेन्चरसँग सम्बन्धित टुरिज्मका विकल्पहरू, आयामहरू आएका छन्, जति धेरै चले त्यति पर्यटकहरू आउँछन्, चलायमान हुन्छ। माउन्टेनियरिङ लगायतका गतिविधि जति बढे त्यति चलायमान हुन्छ। यो क्षेत्रमा निजी क्षेत्र आइदिनुहोस्, लगानी गरिदिनुहोस् भन्नेमा हामी मन्त्रालय स्पष्ट छ, सरकार स्पष्ट छ, त्यसका लागि तपाईँहरूको साथमा छौँ। अहिले महासङ्घको अध्यक्षले आफूले बोलेपछि जानुपर्छ होला भन्नुभएको थियो, म उहाँसँग व्यक्तिगतै पनि भेट्छु, उहाँहरूका कुरा मैले सुनेको छु र ती कुरालाई गम्भीरताका साथ हामीले लिएका पनि छौँ। सरकार यहाँहरूको साथमा छ, हाम्रो मन्त्रालय यहाँहरूको साथमा छ। हामी सहकार्य गरौँ। पर्यटन क्षेत्रको विकासमा होटल व्यवसायी साथीहरूको ठुलो योगदान छ। एकता होटल तथा गेस्ट हाउस व्यवसायी सङ्घ नेपाल यो प्राइम ठाउँमा बसेको कारणले पनि तपाईँहरू धार्मिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले पनि र हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट नजिक भएको दृष्टिकोणले पनि र राजधानीको यो प्राइम ठाउँमा भएको कारणले पनि तपाईँहरू यो हाम्रो विकासको सम्भावनाको, हाम्रो उज्जवल भविष्यको मुखमा हुनुहुन्छ, सम्मुखमा हुनुहुन्छ। यहाँहरूले आफ्नो कर्तव्य निर्वाह गर्नुहुनेछ, यो अधिवेशन राम्रो गरी सम्पन्न गर्नुहुनेछ, वार्षिक साधारण सभा सम्पन्न गर्नुहुनेछ भन्ने कुराको विश्वास व्यक्त गर्दै म बिचैमा जानु परेकोमा यहाँहरू सबैसँग क्षमा याचना गर्दै यो अधिवेशनको साधारण सभाको पूर्ण सफलताको शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।